6 कोर्चमाङ हो। हामी तपाईँहरूको विद्यालयमा आज यहाँ आएको छौँ। यहाँ ब्यानरमा देखिराख्नु भएको छ, तपाईँहरू सबैजना पढ्न सक्नुहुन्छ। यो सत्प्रयास मिडिया ग्रुप सँग सम्बद्ध हामी थुप्रै विभिन्न पेसामा संलग्न
त्यहाँ गएर बस्नु, बेन्चमा बस्नु,
हामी स्वयंसेवी भावनाबाट
बस्नु न एकछिन, सुन्नु न के भयो।
यो अभियानमा जोडिएका हामी तपाईँहरूको विद्यालयमा आएका छौँ। तपाईँहरूको विद्यालयमा आउनुको सानो कारण चाहिँ यहाँ विद्यालयमा केही भाइ बहिनीहरू अध्ययन गरिराख्नु भएको छ, तर चाहिँ स्वेटर बिना नै यो चिसोमा पनि आइरहेको भन्ने हामीले सुनेको हुनाले हामी स्वयं यो अभियानमा संलग्न साथीहरूले चाहिँ त्यहाँ गएर थोरै भाइ बहिनीहरूलाई चाहिँ जो स्वेटर चाहिँ अहिले उहाँहरूसँग उपलब्ध छैन, उहाँहरूलाई चाहिँ हामी स्वेटर भए पनि उपलब्ध गराउनु त भन्ने हिसाबले चाहिँ हामी तपाईँहरूको विद्यालयमा आएका छौँ। हामी यो तपाईँहरूको परीक्षाको तयारी पनि छ, अब त्यही 11 बजीदेखि परीक्षा पनि हुने भएनाले हामी छोटो मिठोमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो जग सरलाई चाहिँ यो हाम्रो यो छोटो मिठो कार्यक्रमको अध्यक्षता गरिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरेर समाजसेवी एवं हाम्रो अगुवा यहाँ चाहिँ
सानो बस्नु।
यो आजको यो संयोगवश उहाँ पनि यहाँ विद्यालयमा आउनुभएको छ। हाम्रो शेरबहादुर डागीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरेर यसै विद्यालय व्यवस्थापन विद्यालयका प्रवाह होइन नानुमाया नानीलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। म अब अन्य सरहरू म्याडमहरू हुनुहुन्छ, यथास्थितिमै आसन ग्रहण गर्नुहुनेछ र हामी अभियानमा जोडिएका स्वयं चाहिँ म अघि मैले परिचय दिइसकेको छु। हाम्रो कुलबहादुर डागी हुनुहुन्छ, यही सत्प्रयास अभियानमा जोडिनु भएको, उहाँ चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा सिनियर अहेबको रूपमा कार्यरत हुनुहुन्छ। हाम्रो हेमन्त खत्री पनि हाम्रो यो अभियानमा जोडिनु भएको छ। त्यसै गरेर हाम्रो नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ काशिराम डागी, यही अभियानको सदस्य हुनुहुन्छ। त्यसै गरेर हाम्रो मुकेश कुवर इन्जिनियर रोल्पा नगरपालिकामा हुनुहुन्छ, उहाँ पनि हाम्रो अभियानको सदस्य हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको अध्यक्ष महेश न्यौपाने सर हुनुहुन्छ, उहाँ पनि हाम्रो अभियानको एउटा अभियानको सदस्य हुनुहुन्छ। हाम्रो चाहिँ सुदिप डागी हुनुहुन्छ, उहाँ चाहिँ मकै जोन कार्यक्रममा हुनुहुन्छ। रोल्पाको लोकसेवातर्फको चाहिँ हाम्रो होनहार एउटा देखाउन लायक, गर्व गर्न लायक हाम्रो एउटा अभियानको सदस्य हुनुहुन्छ। हाम्रो दिनेश सुबेदी नागरिक दैनिक पत्रिकामा काम गर्नुहुन्छ, उहाँ पनि हाम्रो अभियानको चाहिँ हुनुहुन्छ। हामी यो तपाईँहरूको विद्यालयमा आएका छौँ। छोटो मिठोमा हामी चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। म धेरै कुरा नभनिकन हामीलाई चाहिँ अलिकति स्वेटरको अभाव भएको केही नानी बाबुहरूको नाम चाहिँ हामीलाई प्राप्त भएको थियो। त्यो चाहिँ म सिम्बोलिक रूपमा सम्भव भयो भने हामी नाम भन्छु, त्यो भाइ बहिनी चाहिँ अगाडि आइदिनु होला। हामी चाहिँ पहिला चाहिँ त्यो स्वेटर चाहिँ वितरण गर्छौँ, त्यसपछि चाहिँ हाम्रो छोटो चाहिँ स्वास्थ्य सम्बन्धी र केही सचेतनामूलक प्रस्तुति हुन्छ 5-7 मिनट, त्यसपछि हामी चाहिँ समापन गर्नेछौँ। र यो अभियानमा हामी सँगसँगै आइराख्दाखेरि हाम्रो बाजे पनि हुनुहुन्छ, नाताले हाम्रो अग्रज, उहाँले पनि केही भाइ बहिनीहरूलाई चाहिँ म स्कुल ड्रेस चाहिँ उपलब्ध गराउँछु भन्नुभएको छ। म सबैजना एकचोटि बाजेलाई चाहिँ जोरदार ताली बजाइदिनु पर्छ। हामी चाहिँ यो सत्प्रयास मिडिया ग्रुप, हाम्रो सरहरू म्याडमहरू हुनुहुन्छ, हामी चाहिँ यो स्वयंसेवी हिसाबले हामीले यो कुनै संस्था अफिसबाट हामीले दिएको होइन। हामीलाई सहयोग गर्ने केही साथीहरूलाई हामीले त्यहाँ यस्तो समस्या रहेछ, हामी सहयोग गरौँ न भन्ने भावनाले साथीहरूले उहाँहरू आउन नपाए पनि हामीलाई चाहिँ ल हामी पनि त्यसमा हातेमालो गर्छौँ भन्नुभएको छ। त्यसकारण यो कुनै संस्थाले अथवा कार्यालयले आफ्नो परियोजनाभित्र गरेको काम होइन। हामी चाहिँ एउटा केही यो स्वयंसेवी हिसाबले जोडिएका केही मनकारी होइन हामी साथीहरू छौँ, ती साथीहरू मिलेर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ उपलब्ध गराउन खोजेको हो। हामी सहयोगी भावनाको विकास हुनुपर्छ भन्ने खालको एउटा भावनाले चाहिँ हामी त्यो गरिरहेको छौँ।
यहाँ छ भेटिनु
सबभन्दा पहिला म चाहिँ हाम्रो अग्रज पनि हुनुहुन्छ शेरबहादुर डागी, हाम्रो बाजेबाटै एउटा म हस्तान्तरणको सुरुवात गर्न चाहन्छु। सन्दीप ओली हुनुहुन्छ, उहाँलाई चाहिँ म अगाडि आइदिन अनुरोध गर्छु। कक्षाको आउनु भएको छैन होइन? त्यसो भए बालकक्षाको कोही पनि आउनु भएको छैन? सिपाहीले आउनु भएको छ?
अनिल सिपाहीले।
ल अनिल बाबु अगाडि आउनुहोस् त। ल अगाडि मैले सोधिरहेको छु। ल हाम्रो बाजेबाटै यो सुरुमा हस्तान्तरण गर्ने। ऊ त्यहाँ जानु है, उता ल त्यहाँ जाऊ, त्यहाँ जाऊ।
आएर उभिने है।
ल साइज मिलेन। अनि झरना ओली हुनुहुन्छ,
झरना
झरना ओली पनि अगाडि आउनु।
ल
अलि साटै हुन्छ न।
झरना ओली आउनु भएको छ कि
पछि हे पनि करेक्सन गरौँ होला।
अर्को चाहिँ सबिना ओली।
सानो भएकोले ठुलो भए
ल सबिना खै?
ए हो, सबिना पनि आउनु भएको छैन अहिले। उमेश केसी कक्षा 5 हो। सबिना ओली। ल स्याबास। ल सबिना ओली। पदम केसी खै? पदम केसी विवेक अध्यक्षजी हुनुहुन्छ, चौधरीबाट हस्तान्तरण गर्नु। त्यसपछि हामी चाहिँ बाँकीलाई चाहिँ हामी स्कुललाई दिन्छौँ, स्कुलले नै हस्तान्तरण गर्नुहुनेछ चाहिँ। ए दीपक केसी, पदम केसी, मनकुमारी ओली, हिमकुमारी ओली, खट्कु विष्ट, तिलक ओली, पार्वती महरा, कल्पना महरा, झुलमती ओली, भानबहादुर खत्री, तिलक महरा, यमुना महरा हो कक्षा 4 को, अनि खत्कसिंह ओली, अर्जुन विक, चित्रबहादुर ओली, मेलिना खड्का, प्रतिभा केसी, प्रदीप केसी।
नाम आएको पनि जाऊ है। ल सबले नमस्ते गरेर जाने है।
ल सबैजना अगाडि आउनु। स्वेटर लगा। उसलाई हुन्छ।
यो ट्र्याक सुट जुन साइजको भने लगा हो नि।
दिनुहोस्। सबभन्दा सानो।
अनि साँगुरो भएपछि भने है,
यो सानो सबभन्दा सानो
लगाऊ त, लगाऊ लगाऊ।
नभए त्यहाँ अर्को यो छ, यो दिनु। एकदमै धन्यवाद छ। यहाँ हाम्रो सर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अन्य विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, अब यो
अच्छा।
ज्यूलाई चाहिँ म चाहिँ थोरै प्रस्तुति राखिदिन अनुरोध गर्छु।
सबैलाई नमस्कार, धन्यवाद खेमजीलाई। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रज्यू, उपस्थित अन्य व्यक्तित्वहरू र भाइ बहिनीहरू अनि सर म्यामहरू, हामी रोल्पा नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत नगरपालिका त हो, तर अलि यो विकट जस्तो पनि भयो। अहिले पनि यहाँ पढ्न आउने बालबालिकाको लागि बाटो आफ्नो घरसम्म पुगेको छैन। जो देउरालीमा बस्नुहुन्छ घरसम्म पुगेको छैन, प्रयास हुँदैछ। करिब 1.5-2 किलोमिटर बाटो खन्यो भने त्यो बाटो चाहिँ त्यहाँसम्म पुग्छ। त्यसको सर्वेक्षक होइन, सर्वेक्षण गर्ने नगरपालिका इन्जिनियर साहब पनि हाम्रो अभियानमा आउनु भएको छ। त्यो सायद यो चाँडै बन्छ होला, बजेट पनि विनियोजन भएको छ भन्ने मैले सुनेको। यो पटक देउराली चाहिँ सायद बाटो पुग्छ। आउने बेलामा थोरै बाटोको कुरा गर्दाखेरि अलिकति यसलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ, बाटो चौडा बनाउनुपर्छ भन्ने पनि हामीहरूले फिलिङ गऱ्यौँ। मोटरसाइकलमा आउँदाखेरि पनि त्यो फिलिङ्स भयो, बालबालिका आउँछन्। अनि यो रोल्पा नगरपालिकाको एकदमै डरलाग्दो भिड, चुनारे भिड चाहिँ त्यही क्रस गरेर आउनुपर्ने भए हुनाले पनि यो बाटोलाई चाहिँ अझै राम्रो बनाउने र छेउमा चाहिँ छेकाबारहरू उठाउनु पर्ने चाहिँ आवश्यकता चाहिँ देखिन्छ। अहिले टेम्पोहरू जबरजस्ती यहाँ आएछ, बाइक यहाँभन्दा अलिकति 1 किलोमिटर अगाडिसम्म पनि जान्छ। अब यो भनेपछि अलिकति विकासको कुरा यो चाहिँ भयो। अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो यहाँको शिक्षाको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी शिक्षित भयौँ भने यहाँको अरू विकास हामीहरूले गर्न सक्छौँ भन्ने कुरा हो। अहिले यहाँ पनि शिक्षकहरू जति हुनुहुन्छ यहीँको लोकल चाहिँ हुनुभएको छ, उहाँहरूले पढ्नुभयो, त्यसैले अब यो भाइ बहिनीहरूलाई पढाउने अवसर उहाँहरूलाई मिल्यो। उहाँहरूको उमेरका कैयौँ युवाहरू कालापहाड पुग्नु भएको छ, विदेश पुग्नु भएको छ। किन भन्यो भने उहाँहरूले पढ्न पाउनु भएन, त्यो शिक्षक बन्ने अवसरबाट पनि उहाँहरू वञ्चित हुनुभयो। अहिले हाम्रो उद्देश्य के हो भने उहाँ सरहरू जस्तै तपाईँहरू पनि शिक्षित बन्ने र सरकारी कुनै जागिरमा चाहिँ जानुहोस् भन्ने हाम्रो कामना हो। अहिले तपाईँहरू 5 कक्षामा पढ्नुभयो भने पनि अब पछि चाहिँ तपाईँहरू पढ्दै जाँदाखेरि तपाईँहरूले राम्रो पढ्न सक्नुहुन्छ। तर कोही विद्यार्थीले बिचमा चाहिँ अब 7, 8, 9 कक्षामा छोड्यो भने त्यो मान्छे चाहिँ जाने बाटो भनेको के हो? अरबै जाने हो, काला पहाडै जाने हो। त्यसैले तपाईँहरू हामी काला पहाड जाने बाटोमा लाग्नु भएन, अरब जाने बाटोमा लाग्नु भएन, पढाइमा जाने। अब यो पढाइलाई कसरी राम्रो गर्न सकिन्छ त्योसँग म जोडेर हेर्छु। जो मान्छेले राम्रो पढ्छ त्यो मान्छेको खानपानमा पनि धेरै कुराको विचार गर्नुपर्ने हुन्छ। तपाईँहरू ओखर खानु भएको छ नि, ओखर देख्नु भएको छ नि, ओखर फोड्यो भने भित्र कस्तो हुन्छ? ओखरको त्यो गाँजी गिजीमिजी त्यो किनाराहरू नमिलेको हुन्छ नि। अनि तपाईँको दिमागको चित्र देख्नु भएको छ कि छैन?
फोटोमा देख्नु भएको छ, त्यहाँ पनि गिजिमिजी गिजिमिजी हुन्छ। तपाईँको घरमा ऊ होला नि त, के अरे खसी काटा देख्नु भएको छ? देख्नु भएको छ नि, सबैले नदेख्ने नि। टाउको फुटालो देख्नु भएको छ, त्यहाँ गिदी हुन्छ, गिदीहरू पनि घाचा गुजुर घाचा गुजुर भएर बसिया हुन्छ। त्यो ओखरको जस्तै साइजको हुन्छ भने हो क्या। भनेपछि दिमागको आकार र ओखरको आकार मिल्छ भने ओखर खाँदाखेरि दिमागलाई चाहिँ राम्रो गर्छ भन्ने चाहिँ त्यो प्रमाणित भएको कुरा छ। कुरा भन्नु हो भने हामीले ओखर खाने, तिल खाने, बदाम खाने, अनि घरमा बनेको खाजाहरू खाने, घरमा बनेको फलफुलहरू खाने, दुध खाने, यो कुराहरू गऱ्यो भने यसले के भन्छ, स्वास्थ्यलाई फाइदा गर्छ अनि हाम्रो दिमाग पनि राम्रो हुन्छ। अनि बजारको चिजहरू हुन्छ नि, यहाँनिर देखाइरहेछ, बजारमा गयो भने के पाइन्न, सबै चिज पाइन्छ नि है। यस्तो कोका कोला, फ्रुटी गाउँमा पनि आछ नि। अनि त्यसपछि आएर यो लेज, चिजबलहरू होइन, चाउचाउहरू, यो सबै चिजहरू, यो जुसहरू, अनि यो बजारतिर जानुभयो भने अब पाउरोटीहरू कुरा पनि हुन्छ। यो सबै चिजले के गर्छ, स्वास्थ्यको लागि यसले राम्रो गर्दैन। मलाई लाग्छ यहाँको सर म्यामलाई ऊ होला, यहाँ जङ्क फुड निषेध छ होइन, चाउचाउ बिस्कुट यिनीहरू चाहिँ यहाँ स्कुलमा ल्याउन पाइँदैन। तपाईँहरूले खाजा के ल्याउनुहुन्छ? नास्ता दिउँसोको ल्याएर आउने गर्नुभएको छ? के ल्याउनुहुन्छ? रोटी ल्याउनुहुन्छ, खाजा ल्याउनुहुन्छ, कतिले भात पनि ल्याउँछ होला, ल्याउँछ नि होइन, तरकारी ल्याउनुहुन्छ। यो चिज चाहिँ राम्रो प्र्याक्टिस हो। अब हामीले के भन्छौँ भने यी चिजहरू योभन्दा तल, यो लाइनभन्दा तलका चिजहरू स्वास्थ्यको लागि हानिकारक छ। यसले पढ्ने विद्यार्थीको दिमागलाई के गरिदिन्छ, विकास हुन दिन्न। जो मान्छेले यो तलको चिजहरू यो खान्छ नि, जङ्क फुडहरू, चाउचाउहरू, त्यो चिजबलहरू, अनि यो चिसो पेय पदार्थहरू त्यो खान्छ, त्यसले चाहिँ के गर्छ भने राम्रो पढ्न सक्दैन। त्यो बुझ्नुहोस् है। जसले त्योभन्दा माथिको यहाँ बदाम देखाएको छ नि होइन, चना देखाएको छ होइन, यहाँ चाहिँ मकैको फुला, रोटी, यो चिजहरू छ नि, यो फलफुलहरू देखाएको छ, यो सबै चिजहरू, मकै देखाएको छ, यो सबै चिजहरू, हरियो सागपातहरू यो खायो भने हाम्रो स्वास्थ्य के हुन्छ, तन्दुरुस्त हुन्छ। आँखा तेजिलो हुनलाई, स्वस्थ हुनलाई हरियो सागपात, पहेँला जातका फलफुल खाने भनेर तपाईँको किताबमा लेखेको छ। त्यो लेखा मात्रै होइन, त्यो आवश्यक चिज पनि हो। पढ्ने विद्यार्थीले आँखाले हेरेर पढ्ने हो, त्यसैले आँखा स्वस्थ हुनको लागि के खानुपर्ने रहेछ, हरियो सागपात, पहेँला फलफुल। अब हामीले त्यसको सट्टामा चाहिँ चाउचाउ खायौँ भने, दिनकै खायौँ भने, कहिलेकाहीँ हप्ता दुई हप्तामा एउटा चाउचाउ खानुहुन्छ, त्यसले केही बिगार गर्दैन। तर दैनिक रूपमा एउटा चाउचाउ दुईवटा चाउचाउ खाने कुराहरू गर्नुभयो भने त्यसले के गर्छ, तपाईँहरूको स्वास्थ्य बिगार्छ। त्यसैले दिमाग राम्रो हुन, अरूको भन्दा राम्रो पढ्नको लागि के गर्नु पर्यो, घरमा गहुँको रोटी खानु पर्यो, हो कि न, मकैको चिजहरू खानु पर्यो। कोदो फापर छ भने अझ गहुँभन्दा पनि राम्रो कोदो फापरले चाहिँ राम्रो पौष्टिक चिज दिन्छ खानेकुरामा। अनि तपाईँहरूले बरु गाउँमा यो चाहिँ यस्तो पेय पदार्थ खानुभन्दा मही खानुहोस्। घरमा आमाले मही बनाउनुहुन्छ नि, मही खाने, त्यसले फाइदा गर्छ। दही खाने, दुध खाने, यो कुराहरू गर्ने। यो चिजलाई कम गर्ने, मिठो चाहिँ हुन्छ तर यो गुलियो चिज खायो भने के हुन्छ, दाँत किराले खान्छ, हो कि न। यो ठुलो मान्छे भन्दा पनि सानो मान्छेहरूमा यसो हेऱ्यो भने यहाँ चाहिँ अलिअलि आँगन बाबु यिनीहरूको दाँत चाहिँ कम खान्छ, किनभने बजारभन्दा यता जान्छ। लिमामा गएर सानो क्लासको बच्चालाई हेऱ्यो भने सबको दाँत छैन, किन भनेपछि बढी चाहिँ त्यहाँ के छ, त्यो आइसक्रिम पनि छ, अनि त्यसपछि जन्मदिन मनाउने त्यो क्रिम पनि छ, बिस्कुट चाउचाउ त धेरै छ। अनि यो जङ्गलको बिचमा छ, यहाँ चाहिँ के छ, अब चाउचाउ किन्छु भने पनि यहाँ त पाइँदैन नि, घरमा मात्रै पाइन्छ, बोकेर ल्यायो भने मात्रै हो। त्यो हिसाबले यहाँका बालबालिकाको यसो हेऱ्यो भने पनि दाँत चाहिँ कम खाएको होला। अब तपाईँहरूको नङहरू हेरौँ त, सबले अगाडि देखाऊ है, अलिकति नलुकाऊ है, यसले काटेछ, यसले काटेछ, यिनले काट्न बाँकी भयो है। त्यो सरसफाइको कुरामा मात्रै मैले जोडेँ। नङ हप्तामा एकचोटि कम्तीमा काट्नुहोस्। यहाँ हात धुनेको कुरा छ, हात धोएर मात्रै खाजा खाने, खाना खानुभन्दा अगाडि हात धुने, हो कि न, फोहोर चिज छुयो भने हात धुने, यो कुराहरू ख्याल गर्ने। केले धुने हात? साबुन पानीले धुने। पानीले मात्रै हाम्रो हात धुयौँ भने 50% फोहोरहरू जान्छ, लागेको फोहोरहरू जान्छ, साबुन लगाएर गऱ्यौँ भने 80% भन्दा बढी कीटाणुहरू फोहोरहरू चाहिँ बगेर जान्छ। त्यसैले खाली पानीमा मात्रै भए पनि तपाईँ हात धुनुभयो भने राम्रो। अनि स्वास्थ्यको लागि यहाँ पनि धारा छ, दिनमा कम्तीमा 2 पटकभन्दा बढी मुख धुनुपर्छ। स्कुल आउनु भएको छ दिउँसो धुने सबैजनाले, घरमा धुनुहुन्छ दिउँसो धुनु, साँझ फर्किसकेपछि घरमा धुनु, 3 पटक धुनु। त्यसले के गर्छ भने हाम्रो यो आँखालाई पनि राम्रो गर्छ। अनि एउटा ट्रकोमा भन्ने हुन्छ रोग, त्यो जो झिँगाले किरा मतलब त्यो सार्ने काम गर्छ, जो कचेराहरू लाग्छ नि त्यो कचेरा त्यो किरा झिँगाले छुएर अर्को ठाउँमा सर्छ, तपाईँहरू हात मिलाउँदा सर्छ। आँखा मात्रै पानीले धोयो भने त्यसले अन्ध हुनुबाट बच्ने कुरा पनि हुन्छ। त्यसैले अब स्कुलमा पनि पानी प्रशस्त छ, अध्यक्ष यहीँ हुनुहुन्छ, पानी छैन भने उहाँले मिलाउनुहुन्छ। मुख पनि धुनुपर्छ कम्तीमा स्कुल आइसकेपछि दिनमा एकचोटि, बिहान त धोइहाल्नुहुन्छ होइन। हात चाहिँ के हुन्छ, टोइलेट जानुहुन्छ धोइहाल्नुहुन्छ, दिशा गरे पनि धुने, पिसाब गरे पनि धुने, बुझ्नुभयो नि? अनि दिशा गऱ्यो भने आफ्नो जननेन्द्रिय जहाँ पिसाब फेर्ने दिशा गर्ने ठाउँ धुँदाखेरि पहिला पिसाब फेर्ने ठाउँ धुने, महिलाले पनि पुरुषले पनि, त्यसपछि दिशा गर्ने ठाउँ धुने। दिशा गर्ने ठाउँ छुइसकेपछि दिशामा त्यो ब्याक्टेरिया हुन्छ, पिसाब फेर्ने पस्यो भने त्यसले पिसाबको सङ्क्रमण गर्छ। त्यसैले दिशा गर्ने धोइसकेपछि हात साबुन पानीले धुने, फेरि पिसाब फेर्नेमा त्यो हात नलैजाने, ठिक? यति गर्नुभयो भने त्यो राम्रो हुन्छ स्वास्थ्यको लागि, तल्लो पेटमा समस्या हुँदैन। अनि पछि गएर यदि सरसफाइ राम्रो भएन भने त्यसले के गर्छ, तल्लो पेटमा सङ्क्रमण हुन्छ, अनि पछि रोग लाग्छ। ठुलो भइसकेपछि के हुन्छ, अलिकति ठुला रोगहरू पनि लाग्ने सम्भावना हुन्छ। अनि भाइ बहिनीहरूले यो काम गर्ने, अनि घरमा पनि सिकाउने। साना भाइ बहिनीहरूले चाहिँ तल्लो पेट धुन बिर्सिन्छन्, अनि के हुन्छ, तल्लो पेटमा गनाउने पानीहरू आउने, फोहोर हुने, चिलाउने, घाउ हुने, यो कुराहरू हुन्छ। अब तपाईँहरूले अहिलेसम्म धुनु भएको छैन भने टोयलेट छ, आज जाँच दिइसकेपछि अथवा अगाडि एकपटक पिसाब फेर्ने पनि धुने, दिशा गर्ने पनि धुने, ठिक छ? यो हाइजिनको कुरा। अनि दोस्रो कुरा के गर्नु पर्यो भने सधैँ शनिबार नुहाउने सकिन्छ, त्योभन्दा चाँडो पनि नुहाउन सकिन्छ। जाडोमा पनि पानी तताएर नुहाउने बरु घाममा बिहानै चाहिँ ठुलो टाउलीमा पानी राख्ने, तात्तिन्छ दिनभरि, अनि नुहाउने, ठिक छ नि? अनि कपडा धुने, तर के हुन्छ भने बिचमा धुयो भने त फेरि सर्टसँग मात्रै आउनुपर्छ। जाडोमा मैले अस्ति तपाईँहरूसँग पनि भनेको थिएँ, जाडोमा सर्टसँग मात्रै आयो भने हामीलाई रुगा लाग्छ, पछि निमोनिया हुनसक्छ। अनि के हुन्छ, त्यसले के गर्छ, हामीलाई रोगी बनाउँछ र स्कुल आउन बन्द हुन्छ। त्यो हिसाबले पनि स्वेटरको आवश्यकता छ भन्ने उद्देश्यले हामीले अहिले के गर्यौँ, धेरै दाताहरूबाट थोरै थोरै पैसा जम्मा गरेर एक एकजनाले एक एकवटा दिएर अथवा दुई तिनवटा दिएर यहाँ चाहिँ के गर्यौँ, तपाईँहरूलाई करिब 30 जनालाई चाहिँ हामीले के गर्यौँ, स्वेटर दियौँ। जोसँग तपाईँहरूको स्वेटर छ तपाईँहरू आफै लगाउनु भएको छ, तर स्वेटर नलगाउने आउने साथीहरूले पनि सबैजनाले पाउनुभयो। अब यहाँ चाहिँ के छ, सबैजनासँग स्वेटर छ। यो स्वेटर लगाउने, हप्तामा एकपटक धुने, दिउँसै धुने, अनि घाममा सुकाउने, अर्को दिन चाहिँ लगाएर आउने, ठिक छ है? अब तपाईँहरू जस्तै स्कुल रेउगामा पनि छ, अनि लिबाङमा पनि छ, अनि बाल विकास केन्द्रको कुरा गऱ्यो भने देउरालीमा पनि छ, अनि हुम्जामा पनि छ, धनबुढामा पनि छ। तपाईँहरू यो ठाउँको देउरालीको यो ठाउँको बालबालिकाहरू ज्ञानी हुने, राम्रो शिष्ट बोल्ने, अश्लील कुराहरू नगर्ने, मागाली नदिने है। यहाँ दिनुहुन्छ दिनुहुन्न नि, दिएछ भने सर म्यामले पनि त्यसलाई कन्ट्रोल गर्ने, हजुर भनेर बोल्ने होइन। शिष्टाचार त्यही हो नि, संस्कार सिक्ने कुरा त्यो हो। यो कुराहरू गर्नुभयो भने तपाईँहरूको प्रगति हुन्छ। र विभिन्न कार्यक्रममा लिबाङमा अथवा अन्त भए पनि प्रतियोगितामा भाग लिने, त्यसले के गर्छ भने तपाईँहरूको व्यक्तित्व विकासमा सहयोग गर्छ। अनि सर म्यामले पनि त्यो यस्ता कम्पिटिसनहरू यहीँ भित्रै चलाइदिने, यो कुराहरू गर्ने। पढाइ महत्त्वपूर्ण हो। अब देउरालीको स्कुलको पनि 5 कक्षा भनेको राम्रो स्कुल हो, यसलाई चाहिँ राम्रो पढाइ होस् भन्ने हाम्रो चाहना छ। र अब यहाँको बाटो अलिक सुधार भयो भने यो टेम्पोहरू पनि चलिरहेछ, देउरालीबाट टेम्पोबाट यहीँ आउन सक्छ। र मैले देउरालीमा पनि सुझाव दिएँ, उहाँहरू चाहिँ पारि धाबाङ पढ्न जानुहुँदो रहेछ 8 कक्षा, तर बाटो राम्रो भयो भने देउरालीको मान्छे बरु रेउगा गयो हुन्छ, बाल कल्याण गयो हुन्छ। रेउगा र बाल कल्याणमा अब रेउगामा पनि अलिक राम्रो पढाइ हुन लागेको छ। बाल कल्याण त रोल्पा जिल्लाको नमुना विद्यालय हो।
त्यसैले यहाँका मान्छेहरू लिबाङमै डेरा गरेर पनि पढ्नुहुन्छ, तर दिनकै गाडी चल्ने वातावरण हामीले बनाइदियौँ भने यहाँका नेतृत्वले, अध्यक्षज्यूहरू अनि मतलब नगरपालिका प्रतिनिधिहरूले त्यस्तो स्कुलको टाइममा गाडी चल्ने मात्रै व्यवस्थापन भयो भने बाल कल्याणमा गएर पनि यहाँका बालबालिकाले पढ्न पाउनुहुन्छ, न कि अर्को वडाको अथवा अर्को ठाउँमा कमसल खालको पढाइ भइरहेको ठाउँमा पढ्यो भने हामीले चाहिँ कमसल शिक्षा लिन्छौँ। कमसल शिक्षा लियौँ भने हामी कम्पिटिसन गर्न सक्दैनौँ, हामीले जागिर पाउन सक्दैनौँ। त्यसैले तपाईँहरूको अहिलेको उद्देश्य भनेको के हो, म कसरी राम्रो पढ्छु र अरूभन्दा जान्ने हुन्छु भन्ने चाहिँ तपाईँहरूले विचार लिनु पर्यो। र खानपानमा पनि मैले भने यो लाइनभन्दा तलको चिजलाई कहिलेकाहीँ खाए पनि त्यसलाई चाहिँ रेगुलर रूपमा प्रयोग नगर्ने कुरा बुझ्नुहोस्, त्योभन्दा माथिका चिजहरूलाई चाहिँ खाने कुराहरू गर्नुहोस्। म यति नै कुरा राखेँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रगति देख्न चाहन्छु। हस्, नमस्कार।